नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। सरकारले राजनीतिक तवरबाट नियुक्ति भएका सबै राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको छ। मंगलबार सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले यसअघिको केपी ओली नेतृत्वको सरकारले राजनीतिक तवरबाट नियुक्त गरेका सबै राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिए। सरकारको निर्णयसँगै अमेरिकाका लागि नेपाली राजदूत युवराज खतिवडा लगायत अन्य देशहरूमा नियुक्त भएका राजदूतहरू फिर्ता हुनेछन्। त्यस्तै बैठकले कर्णाली करिडोर अन्तर्गत सल्ली सल्लाह सिमीकोट खण्डको दुल्लीकुनादेखि लाली बगर सडक खण्डको 7 किलोमिटर र लैफू बद्री गाउँदेखि हुक्का खोलासम्म 13.5 किलोमिटर ट्र्याक निर्माण कार्य सेनाबाट गराउन स्वीकृति दिने निर्णय गरेको छ। कोभिड-19 सङ्कट व्यवस्थापन गर्नका लागि विधेयक संघीय संसदमा पेश गर्ने निर्णय बैठकले गरेको छ भने औषधि ऐनलाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिने निर्णय भएको प्रवक्ता कार्कीले बताए।
राजनैतिक नियुक्तिबाट गरिएका सबै राजदूतहरूलाई फिर्ता बोलाउने। कर्णाली कोरिडोर अन्तर्गत सल्ली सल्लाह सिमीकोट खण्डको दुल्ली कुनादेखि लालीबगर सडक खण्डको 7 किमी र लैफू बद्री गाउँदेखि हुक्का खोलासम्म 13.5 किमी सडक खण्डको ट्र्याक निर्माण कार्य नेपाली सेनाबाट गराउन स्वीकृति प्रदान गर्ने। कोभिड-19 सङ्कट व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्ने।
त्यस्तै बैठकले संयुक्त राष्ट्रसङ्घको 76औं महासभामा भाग लिन जाने प्रतिनिधि मण्डलको पनि गठन गरेको प्रवक्ता कार्कीले जानकारी दिएका छन्। राष्ट्रिय सभाले विनियोजन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई बहुमतद्वारा स्वीकृत गरेको छ। मंगलबार बसेको राष्ट्रिय सभाको दोस्रो बैठकमा अर्थमन्त्री जनार्दन शर्माले राष्ट्रिय सभाको बैठकमा उक्त प्रस्ताव पेश गरेका थिए। त्यसअघि बैठकमा नेकपा एमालेका सांसद भैरव सुन्दर श्रेष्ठले राजनैतिक दल सम्बन्धी अध्यादेशले विग्रह निम्ताएको आरोप लगाए। उनले पार्टी अनुशासन विरोधी गतिविधि गरेका 14 सांसदमाथि आफ्नो पार्टीले गरेको कारवाही सम्बन्धी सूचना प्रकाशित नगरिएको भन्दै आपत्ति समेत जनाएका छन्। उनले काङ्ग्रेसलाई सिस्टम नभएर सत्ता प्यारो भएको तर्क गरे।
आज हामी नेपालमा चार सडकदेखि सदनसम्म यो कुरा उठिरहेको छ। विश्वले के भनेको चाहिँ होला, आज क्वेसन उठिरहेको चाहिँ छ। गैर सांसदलाई सदनमा राखेर विधेयकहरू ल्याइन्छन्, गैर सांसदलाई, गैर व्यक्तिहरूलाई, गैर सांसदहरूलाई सांसद भनेर चाहिँ सदनमा राखिन्छ भनेपछि त्यो सदनको, त्यो संविधानको रक्षा भयो कि भएन? त्यो सदनको रक्षा या त्यो संविधानको रक्षा या चाहिँ त्यो संविधानले व्यवस्था गरे अनुरूप सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नका निम्ति उहाँको भूमिकाले कस्तो सन्देश दिन्छ, यही कुरा चाहिँ राख्न चाहिँ चाहन्छु। हामी क्वेसन सोध्न चाहन्छौँ। अब त्यो चाहिँ नि अध्यादेशलाई त्यसको चाहिँ औचित्य पुष्टि गर्नु पर्छ कि पर्दैन? अब सदनमा छलफल गराउनु पर्यो। हाम्रा नियम र कानुनसँग सम्मत छ कि छैन भन्ने कुरा देखाउनका निम्ति सदनमा चाहिँ आउनु चाहिँ पर्यो।
त्यस्तै मंगलबार नै बसेको राष्ट्रिय सभाको पहिलो बैठकमा राष्ट्रिय सभाका सचिव राजेन्द्र फुयाले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त उक्त विधेयकलाई सभा समक्ष टेबल गरेका हुन्। राष्ट्रिय सभाको अर्को बैठक यही असोज 7 गते दिउँसो 2 बजे बस्नेछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनतामा राजनीतिप्रति वितृष्णा पैदा गर्ने कोसिस भएको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित मदन भण्डारीको जीवनी सम्बन्धी पुस्तक सार्वजनिक कार्यक्रममा ओलीले सरकारले र गठबन्धन दलको क्रियाकलापले जनतामा राजनीतिप्रति वितृष्णा पैदा गर्ने कोसिस भएको बताएका हुन्। उनले सरकारले वितरण गरेको पदकलाई रत्न पार्कमा वितरण गरे जस्तो भन्दै सरकारको आलोचना समेत गरे। त्यस्तै अघिल्लो सरकारले ल्याएका धेरै जनमुखी कार्यक्रमहरू वर्तमान सरकारले रोकिदिएको ओलीले बताएका छन्। उनले प्रधानमन्त्रीको शपथ लिएको 70 दिन पुगिसक्दा पनि मन्त्री परिषद विस्तार नगरेर शेरबहादुर देउवाले मुलुकको बहुमूल्य समय बर्बाद गरेको टिप्पणी गरे। ओलीले एमाले बनाएको नेपालको लोकतन्त्रको प्रारूप कुनै पार्टीसँग नभएको धारणा व्यक्त गरेका छन्।
यति धेरै पदकहरू त कहिले पनि बाँडिएको थिएन होला। क्या रत्न पार्कमा बसेर वितरण गरे जस्तै छ क्या उहाँ। म प्रधानमन्त्री भएको बेला यसो गरेको भए ओहो के भन्थ्यो बुद्धिजीवीहरूले, के भन्थे नागरिक समाज, के भन्थ्यो? आज रमाइलो छ, सब चुपचाप छ। जनतामा राजनीतिप्रति फ्रस्ट्रेसन, एउटा निराशा, वैराग्य भाव, विरक्ति, वितृष्णा पैदा गर्ने कोसिस भएको छ जानी जानिकन, ताकि उही पत्रकारलाई पनि पदक, उसलाई पनि पदक, वकिललाई पनि पदक, उसलाई पनि पदक, बोल्ने कोही नराखे जस्तै। यसभन्दा अगाडि विकासको रफ्तार कस्तो थियो? अहिले पनि रफ्तार एक ढङ्गले छँदैछ, जो ठेक्का लागेको छ कामहरू अगाडि बढिराखेको छ, गर्न सकिँदो रहेछ। अलिकति दिउँसै पनि ग्रहण लाग्यो भने त्यतातिर हेर्दै नहेर है पनि भन्छन् नि मान्छेले। ग्रहण लाग्यो भने ग्रहणतिर नहेर्नु भन्छ, होइन? अहिले ग्रहण लागेको छ, यो ग्रहणतिर धेरै हेर्ने काम छैन। रणनीतिक सडक समेत 1400 सडक बन्द गरिदिनु, ठेक्का रद्द गरिदिनु, यो नगर्नु, रोकिदिनु, बजेट रोक्नु, कार्यक्रम आयोजना सबै खतम, रोकिदियो। क्या बहादुर सरकार।
अध्यक्ष ओलीले मदन भण्डारीले नेपालको कम्युनिस्टलाई एकताबद्ध गर्न निकै भूमिका खेलेको र मुलुकको परिवर्तनमा पनि भण्डारीको योगदानलाई बिर्सन नसकिने बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको केन्द्रीय कमिटिको बैठक मंगलबारबाट काठमाडौँमा सुरु भएको छ। बैठकमा पार्टी अध्यक्ष माधव कुमार नेपालले राजनैतिक प्रतिवेदन प्रस्तुत गरेका थिए। बैठकमा पार्टीलाई प्रभावशाली ढंगबाट देशभर संगठन विस्तार, पार्टीको निर्वाह गर्नुपर्ने भूमिका, समसामयिक राजनैतिक विषयवस्तु लगायतका विषयमा आवश्यक रणनीति तयार गर्ने बारे छलफल हुने पार्टीका केन्द्रीय सदस्य जगन्नाथ खतिवड़ाले बताएका छन्। उनले अध्यक्षको प्रतिवेदनमाथि समूहगत छलफल गरेर बुधबारको बैठकमा समूहगत निष्कर्ष प्रस्तुत हुने बताए। नेकपा एमालेबाट अलग भई गठन भएको एकीकृत समाजवादी पार्टीको यो केन्द्रीय कमिटिको पहिलो बैठक हो। त्यस्तै बैठकको सुरुमा नै सदस्यहरूलाई शपथ गराइएको खतिवड़ाले जानकारी दिए। उनले बुधबार नै आवश्यक निर्णय गरेर बैठक सम्पन्न हुने जानकारी दिएका छन्।
हामीले सबभन्दा पहिलो कार्यक्रमको रूपमा थपिएका केन्द्रीय कमिटिका सदस्यहरू जो हामीले निर्वाचन आयोगमा बुझाएका थियौँ, 116 जनाको नाम थियो, उहाँहरूलाई शनाखत गरिएका बाहेक थप गरिएका केन्द्रीय कमिटिका सदस्यहरूलाई शपथ गराएका छौँ। यस पश्चात पार्टी अध्यक्षले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभएको छ। भोलि समूह छलफलका निष्कर्षहरूसहित हामी अरू थप केही निर्णय गर्नेछौँ। आज हामीले केही एजेन्डाहरू निर्माण गर्यौँ, पारित गर्यौँ बैठकबाट।
त्यसअघि बैठकलाई सम्बोधन गर्दै पार्टी अध्यक्ष नेपालले एमाले दक्षिणपन्थी भाषामा भासिएकाले नयाँ पार्टी बनाएको तर्क गरे। उनले पार्टी विभाजनपछि आफूहरू सुदूरपश्चिम र प्रदेश 2 मा ठूलो दलको रूपमा उभिएको दावी गरेका छन्। नेपालले आफ्नो दल यथास्थितिवादी पार्टी नभएको र राष्ट्र पुँजीलाई जोड दिन चाहेको बताए। समावेशिताको मान्यतामा पार्टी अघि बढ्ने र काम गर्नेलाई प्रोत्साहन गर्ने उनले बताएका छन्।
त्यसो हुनाले हामीले बाध्य भएर विद्रोह गर्नु पर्यो र अर्को कम्युनिस्ट पार्टी गठन गर्नु पर्यो। त्यस अर्थमा यो हाम्रो निरन्तरता र परिवर्तन पनि हो। यसलाई भन्छन् कन्टिन्युटी एन्ड चेन्ज। कम्युनिस्ट आन्दोलनको क्रान्तिकारी धारको निरन्तरता हो यो। तर विगत समयमा भएका कतिपय कमी कमजोरीहरूबाट हामी मुक्त हुन चाहन्छौँ। ती नराम्रा कुराहरूलाई हामी पन्छाउन चाहन्छौँ, अपुग कुरालाई पुर्याउन चाहन्छौँ, राम्रा कुरालाई हामी साथमा लिएर जान चाहन्छौँ। देश जनता र युवाको चाहना र आवश्यकता अनुसारको परिवर्तन गरेर परिवर्तित अवस्था अनुसार हामी अघि बढ्न चाहन्छौँ।
नेकपा समाजवादीले हालसम्ममा देशका 55 जिल्लामा कार्यसमिति गठन गरेको जनाएको छ। सो पार्टीको कार्यसमितिमा हाल 113 केन्द्रीय सदस्य रहेका छन्। नेपालमा मंगलबार थप 1330 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 9626 PCR परीक्षणका क्रममा 1036 जना र 3996 एन्टिजेन परीक्षणका क्रममा 294 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै कोरोना संक्रमितको कुल संख्या 8,75,959 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 5 जनाको मृत्यु भएको छ। हालसम्म 11,053 जनाले कोरोनाका कारण ज्यान गुमाएको मन्त्रालयले जनाएको छ। यस्तै थप 1830 संक्रमित निको हुँदा हालसम्म नेपालमा 7,54,000 संक्रमित निको भएका छन्। यस्तै 21,524 सक्रिय संक्रमित आइसोलेसनमा र 250 जना क्वारेन्टिनमा छन्।
नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत मंगलबार विभिन्न 7 जिल्लामा वडा अधिवेशन भएको छ। काठमाडौँ सहित काभ्रे, सिन्धुपाल्चोक, कपिलवस्तु, बर्दिया, बाजुरा र मोरङमा वडा अधिवेशन भएको हो। बाँकी 13 जिल्लामा क्रियाशील सदस्यता विवाद मिल्न बाँकी रहेकाले वडा अधिवेशनको टुङ्गो लागेको छैन। गत भदौ 18 गते देशभरका 6743 वडामा एकै दिन अधिवेशन गर्ने भने पनि 57 जिल्लामा मात्रै अधिवेशन भएको थियो। बाँकी 20 जिल्लामा मंगलबार अधिवेशन गर्ने कांग्रेसको योजना रहे पनि प्रदेश नम्बर 2 का 8 सहित 13 जिल्लाको विवाद कायमै छ। समयमै वडा अधिवेशन हुन नसक्दा कांग्रेसले असोज 9 गते गर्ने भनेको गाउँनगर अधिवेशन प्रभावित हुने भएको छ। कांग्रेसले केन्द्रीय महाधिवेशन मङ्सिर 9 गतेदेखि 13 गतेसम्म काठमाडौँमा गर्ने तय गरेको छ। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडो तेस्रो पटक निर्वाचित भएका छन्। गत सोमबार भएको संसदीय निर्वाचनमा उनी निर्वाचित भएका हुन्। मतगणना जारी रहेकाले अहिले उनको पार्टी लिबरल पार्टीले अधिकांश ठाउँमा अग्रता कायमै राखेको छ। निर्वाचनमा उनको दल र उनी फेरि विजयी हुने पूर्वानुमान अनुसार नै ट्रुडो विजयी भएको स्थानीय सञ्चार माध्यमहरूले बताएका छन्। उनी यसअघि सन् 2015 देखि देशको प्रधानमन्त्री हुँदै आएका थिए। त्यसपछि उनले पछिल्लो 6 वर्षमा अहिलेसम्म 3 पटक आम निर्वाचन जितेका हुन्। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।